जय मसीह मेरो सम्पूर्ण मित्रहरूलाई। फेरि पनि परमप्रभु परमेश्वरको वचन अध्ययन गर्दाखेरि मैले पाएको आशिषहरूलाई यहाँहरूको बीचमा मैले राख्ने मौका पाएकोमा म प्रभुलाई पनि धन्यवाद दिन्छु र हजुरलाई पनि म धेरै धन्यवाद दिन्छु। हजुरहरूले युट्युब मार्फत अनि फेसबुक मार्फत र वाट्सएप मार्फत परमेश्वरको वचन जो मबाट प्रभुले यसरी व्यक्त गरिराख्नु भएको छ, सुन्नु भइकन आशिषित हुनुहुँदैछ भन्नेकन म आशा पनि गर्छु र हजुरहरूले फिडब्याकहरू दिइराख्नु भएको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले मेरो लागि प्रार्थना गरिराख्नु हुँदैछ भनेर म आशा पनि गर्न चाहन्छु। र यो सोसियल मिडिया एउटा यस्तो खाले माध्यम भएको छ कि हामी एक आपसमा सायद जीवनमा कहिले पनि कसैसँग त भेटघाट नहौला, तर पनि यो सोसियल मिडियाले गर्दाखेरि हामी यसरी भेट हुन पाइराखेका छौँ र परमेश्वरको वचनद्वारा मैले हजुरहरूलाई प्रेरणा दिने मौका पाएको छु, उत्साह दिने मौका पाएको छु र हजुरहरूले पनि मलाई आफ्नै ठाउँमा रहेर प्रार्थना गरिदिनु भइकन म आत्मामा महसुस गर्छु, तपाईँहरूको प्रार्थनाको शक्तिले गर्दाखेरि प्रभुले मलाई स्वस्थ राख्नु भएको छ, चुस्त राख्नु भएको छ र वचनको गहिराईमा, आत्माको जीवन जियाइमा शक्तिशाली रूपमा अगाडि बढ्ने मौका दिइराख्नु भएको छ। आजको दिन फेरि पनि परमेश्वरकै वचन जो चाहिँ रुथको किताबबाट न्यायकर्तादेखि पछाडि र पहिलो सामुएलको बीचमा परेको एउटा चारवटा मात्रै अध्यायमा विभक्त भएको यो रुथको किताबद्वारा परमेश्वरको केही सन्देशहरू म राख्न चाहन्छु। अनि यो सन्देश पस्किनुभन्दा अघि म तपाईँलाई बताउँ, हामी मानिस जातिले दुई प्रकारको जीवन जिउँछौँ। एउटा चाहिँ हो आध्यात्मिक जीवन, जसलाई हामी आत्मिक जीवन भन्छौँ, अनि अर्को चाहिँ हो भौतिक जीवन, जसलाई चाहिँ हामी प्राकृतिक जीवन भन्छौँ। अनि भौतिक जीवन अर्थात् प्राकृतिक जीवन जिउनको निम्ति हामीलाई चाहिँ सबै कुरामा चुस्त, स्फूर्ति र स्वस्थ रहनको निम्ति चाहिँ सन्तुलित भोजनको आवश्यक पर्छ, व्यायामको आवश्यक पर्छ, अनि स्वस्थ वातावरणको आवश्यकताहरू पर्दछ र मात्रै हामीले स्वस्थ जीवन जिउन सक्छौँ, रोगमुक्त हुन सक्दछौँ। त्यस्तै त गरेर हामीले त्यो शरीरलाई स्वस्थ, चुस्त र ब्यालेन्समा राख्नको निम्ति हरदम मेहनत प्रयासहरू गर्छौँ, खर्च गर्छौँ, लगानी गर्छौँ, ध्यान दिन्छौँ। अनि आत्मिक जीवनलाई पनि हामीले त्यसरी नै स्वस्थ, चुस्त र स्फूर्ति राख्नको निम्ति हामीले आत्मिक परिवेशहरूलाई सही ढङ्गले नै यसरी मेन्टेनेन्स गर्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले पनि मत्ती 4 अध्यायमा भन्नुभएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ, बाँच्दछ भनिकन भन्दछ। अनि हामीलाई आत्मिक रूपमा स्वस्थ रहनको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ भोजन हो। यूहन्ना 6 अध्यायको 53 पदले भन्छ कि उहाँको देह चाहिँ साँच्चीकै खाने र पिउने कुरा हो, जसले यो देहलाई लिन्छ उसमा चाहिँ अनन्त जीवन हुन्छ भनिकन पनि लेखेको छ। यसैले गर्दाखेरि अहिले सोसियल मिडियाहरूमा, युट्युबहरूमा, लाइभ फेसबुकहरूतिर अनि वाट्सएपहरूतिर विभिन्न प्रकारको हामीले वचनको प्रकाशहरू सुन्ने मौका पाइराखेका छौँ। परमेश्वरको दासहरूलाई परमेश्वरले प्रेरणा दिइकन परमेश्वरको वचनहरू चाहिँ यसरी सोसियल मिडियाद्वारा संसारमा पुर्याइराखेका छन्। अर्थात् स्वस्थ भोजनहरू छन् कि छैनन् भन्ने कुराको छानबिन चाहिँ दर्शकहरूले, मण्डलीहरूले वचनसँग मिलाएर, किनभने संसारमा डुप्लिकेसी चाहिँ एकदमै बढेर गएको छ। बाइबलले पनि भन्दछ कि झुटो शिक्षाहरू चाहिँ भन्ने कुराहरूको विषयमा अहिले वर्तमानमा हामी यो कुरामा अत्यन्त नै सचेत हुन खाँचो छ। जे पनि होस्, मेरो सन्दर्भदेखि म अलिकति बाहिर गएँ, क्षमा चाहन्छु। फेरि पनि फर्केर म रुथको किताबमा आउन चाहन्छु। रुथमा एउटा सुन्दर परिवारको विषयमा पनि राखिएको छ, अनि रुथमा चाहिँ एउटा सुन्दर दाम्पत्यको कुरा पनि राखिएको छ। रुथमा चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिषको कुराहरूको विषयमा पनि राखिएको छ। तर तीमध्येमा रुथको किताबको मैले जम्मै पुस्तकहरू म खोल्दिनँ, तर त्यहाँ भएको केही घटनाहरूलाई मात्रै म लिन चाहन्छु। अनि रुथमा विशेष गरेर प्रभुले सिकाउनु भएको मलाई कुरा चाहिँ के हो भन्दाखेरि सही निर्णय भन्ने कुराको विषयमा चाहिँ राइट डिसिसन। यो एउटा निर्णयले मानिसको जीवनमा सफलता र असफलताको निर्णय गर्दछ। एउटा निर्णयले मानिसको जीवनमा असल र खराबको निर्णय गर्दछ। एउटा निर्णयले मानिस जिउन पनि सक्छ र मर्न पनि सक्दछ। अनि यो निर्णय चाहिँ मानिस जातिले कति बेला कसरी गर्नुपर्छ भन्ने कुराको विषयमा पनि बाइबलले रुथको किताबद्वारा चाहिँ अत्यन्त नै सुन्दर उदाहरणहरू दिएको छ। अहिले धेरैजना व्यक्तिहरूको जीवन चाहिँ डामाडोल भएको कारण चाहिँ समयमा उनले गर्नुपर्ने निर्णयको दिनहरूमा चाहिँ सही ढङ्गले निर्णय नलिएको कारणले पनि डामाडोल भइराखेको छ। सम्बन्धहरू बिग्रिराखेको छ। सेवकाईहरू चाहिँ गन्तव्यविहीन भइराखेको छ। मान्छेको शिक्षाहरूमा चाहिँ शिक्षित भएको छ, तर मानिसहरू चाहिँ अहिले युजलेस भइराखेको छ। युज टु हुनुपर्नेमा युजलेस पनि भइराखेको छ। यो सबै हुनुको पछाडि चाहिँ उनले निर्णय सही तरिकाले नलिएको कारणले पनि हो। मानिसहरू अहिले धेरैजना मान्छेहरू चाहिँ पस्ताउँदै पनि जिराखेको छ। मैले किन त्यो दिनमा यस्तो गरेछु, मैले किन त्यस्तो गरेछु भन्ने कुराहरूको विषयमा चाहिँ मानिसहरू पस्ताइ पनि राखेको छ। समय कहिले फर्केर आउँदैन, बगेको खोला अनि बितेको समय कहिले फर्केर आउँदैन भनेर बुढापाकाले उखान कहन्थे। अनि यो सत्य पनि हो। हामीले हाम्रो समय फर्काएर लिएर आउन पाउँदैनौँ। मैले पनि सायद मेरो जीवनको त्यो टिन एज र मध्य जुन एउटा जवानीपनको समयहरू फर्काएर लिएर आउन पाउँदिनँ, तर अहिले मैले जुन म समय पाएको छु, मैले परमप्रभु परमेश्वरको वचनद्वारा आफ्नो जीवनलाई दिनरात ध्यान दिएर चाहिँ मैले अगाडि बढ्नु खाँचो पनि छ भनेर म आफै सचेत पनि छु। यसले गर्दाखेरि अब मेरो हातमा जति समय वर्षहरू बाँचेको छ, यसलाई चाहिँ मैले सदुपयोग गर्नुपर्नेछ, परमेश्वरको महिमाको निम्ति जीवन जिउनु पर्नेछ भन्ने कुराहरू पनि बडो सतर्कताको साथमा अगाडि बढ्दै नै छु। र यो सन्देशद्वारा तपाईँहरूले पनि यो कुरालाई जान्नुहोस् भनिकन म हजुरहरूलाई प्रेरणा दिन चाहन्छु। हामीलाई थाहा छ, एलिमेलेक र उनको श्रीमती रुथ चाहिँ कहाँनिर बस्दथे भन्दा बेतेलमा बस्दथे। अनि जब उनीहरू चाहिँ त्यो बेतेलमा चाहिँ अनिकाल परे, अनि त्यो अनिकाल परेको बेलामा चाहिँ उनीहरू चाहिँ मोआबमा गए भनिकन हामीले पहिलो अध्यायमा नै पाउँदछौँ। अनि तपाईँलाई थाहा छ, सरी, बेतेल, मैले यहाँनिर बेथलेहेम रहेछ, बेथलेहेम, मैले बेतेल भने, सरी, बेथलेहेममा बस्दथे। अनि बेथलेहेम सहर चाहिँ आशिषको सहर हो। अनि यो बेथलेहेम सहर चाहिँ एउटा यरूशलेममा सबै दुःखमा परेको मानिसहरू आएर शरण पाउने एउटा ठाउँ पनि हो। अनि बेथलेहेमलाई चाहिँ हामी एउटा रोटीको घर भनेर पनि चिन्दछौँ। अनि त्यही बेथलेहेममा चाहिँ दाउद पनि बसेका थिए, त्यही बेथलेहेममा येशू ख्रीष्ट पनि जन्मेका थिए। अनि प्रियहरू, हाम्रो जीवनमा सधैँभरि चाहिँ सुख हुन्छ भन्ने कुराहरूको हामीले कल्पना गर्नु हुँदैन। हामी जहिले पनि सफलै बन्छौँ भनेर पनि हामी भुल भ्रान्तिमा हुनु हुँदैन। हाम्रो जीवन चाहिँ जहिले पनि सललल पानी बगेको जस्तो हुन्छ भनेर पनि भन्न सक्दैनौँ। तर हाम्रो जीवनमा उतार चढावहरू आउँछ, हाम्रो जीवनमा भन्ज्याङ देउरालीहरू आउँछ, निन्दा खेदो, एक्लोपनहरू, गरिबीहरू, रोग र कष्टहरू आइ नै बस्दछ। तर त्यो आउँदै गर्दाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, दुःखको घडीमा मैले कसरी परमेश्वरलाई महिमा दिने? दुःखको घडीमा एउटा भनाइ छ नि त, सुखमा नमातिनु अरे अनि दुःखमा चाहिँ नआत्तिनु अरे भनिकन भन्दछ नि। रात परेपछि उज्यालो त हुन्छ नै। हेर्नुहोस्, सूर्यको किरण भोलि फेरि नयाँ भएर आउनको निम्ति रात त पर्नै पर्छ, तब मात्रै फेरि भोलि बिहान त्यो सूर्यको किरण चाहिँ नयाँ भएर आउँदछ। हाम्रो जीवनमा पनि धेरैचोटि परमेश्वरको आशिष पाउनको निम्ति चाहिँ विभिन्न प्रकारको कष्टपूर्ण बाटो भएर हामीले जानै पर्दो रहेछ। मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के भने नि, जित भन्ने कुराको जुन एउटा जितको एउटा मजा छ नि, त्यहाँ हार छैन भने जितको कहिले पनि मजा हुँदैन रहेछ। जब विपक्षी छ तब नै हामीलाई जितको एउटा मजा आउँछ, चियरअप गर्नु मजा आउँदो रहेछ। मैले मेरो जीवनमा सिक्दैछु प्रियहरू। तपाईँलाई थाहा छ, हाँसो जुन छ नि, जुन एउटा इन्जोयको कुरा छ, आनन्दको कुराहरू छ, यदि त्यहाँ रुवाई छैन भने नि हाँसोको महत्त्व हुँदै हुँदैन प्रियहरू। तपाईँको परिसर वरिपरि तपाईँलाई खेदो गर्ने मान्छे छैन भने नि तपाईँ अझै धेरै आत्मामा म अझै राम्रो हुन्छु भन्ने कुरामा तपाईँलाई ईर्ष्या नै जाग्दैन। सबैले तपाईँको प्रशंसा मात्रै गरिराखेको, सबैले हाम्रो प्रशंसा मात्रै गरिराखेको, हाम्रो कानले चाहिँ सुन्न मन पराउँछ। तर के हुँदो रहेछ भन्दाखेरि नि, हामीभित्र भएको खुबी, हामीभित्र भएको गुण, हामीभित्र भएको एउटा योग्यतालाई नि त्यति बेला मात्रै हामीले स्पष्ट रूपमा चिन्न सक्छौँ, जब हाम्रो वरिपरि हामीलाई तिरस्कार गर्ने, वरिपरि हामीलाई बदख्वाई गर्ने व्यक्तिहरू हुँदछ। तर त्यो बदख्वाई गर्ने व्यक्तिहरू, त्यो तिरस्कार गर्ने व्यक्तिहरू, त्यो धोका दिने व्यक्तिहरू जब हाम्रो वरिपरि घुम्दाखेरि चाहिँ हामीले कसरी चाहिँ त्यो व्यक्तिलाई प्रतिक्रिया दिन्छौँ, यो चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्न चाहेँ कि सही निर्णय चाहिँ हामीले लिनु अत्यन्तै नै आवश्यकता छ। अनि सही निर्णय लिनुभन्दा अघि चाहिँ हामीले हाम्रो भावना, हाम्रो बुद्धि ज्ञानमा होइन रहेछ, तर हामी प्रभुमा वचन पढ्ने, विश्वास गर्ने व्यक्ति भएको कारणले परमेश्वरको वचनद्वारा नै हामीले निर्णय लिनु चाहिँ सक्नुपर्ने रहेछ। बेथलेहेममा अनिकाल पर्यो अनि एलिमेलेकले आफ्नो श्रीमती र दुईवटा छोरालाई लिएर उनी चाहिँ मोआबमा गए। हामीलाई थाहा छ, मोआब चाहिँ अत्यन्त नै दुष्टताले भरिएको एउटा सहर हो, गाउँ हो। गन्तीको किताबहरूतिर हामी पाउँछौँ। त्यहाँनिर चाहिँ व्यभिचार खुलेआम हुन्थ्यो, यहाँसम्म कि त्यहाँनिर साइनो सम्बन्धको कुनै पनि महत्त्व थिएन। उनीहरूलाई व्यभिचारको निम्ति रोकटोक टोक पनि थिएन, छेकथुन पनि थिएन। अनि परमेश्वरको वचन त मान्ने कुरा नै भएन। त्यो ठाउँमा गए, किनभने त्यो ठाउँमा चाहिँ त्यो समयमा बेथलेहेममा अनिकाल पर्दा त्यहाँ चाहिँ सहकाल थियो। अनि एलिमेलेकले आफ्नो दुई छोराहरूलाई मलोन र किल्योनलाई र रुथलाई लिएर त्यहाँनिर गए, जहाँ जानु हुँदैन थियो। उनको त्यो निर्णय चाहिँ गलत थियो भनिकन बाइबलमा त लेखेको छैन, तर उनको जीवनको घटना, उनको जीवनको समस्याहरूद्वारा चाहिँ हामी चाल पाउँछौँ। तपाईँहरूलाई थाहा छ, 2 अध्यायमा, 1 अध्यायमा आउँदा आउँदा एलिमेलेक पनि मरे भन्छ। एलिमेलेकको दुईटा छोराहरूले त्यहाँनिर गएर मोआबी स्त्रीहरूलाई विवाह गरे, जसको नाम चाहिँ रुथ र ओर्पा थिए भनिकन पाउँदछौँ। मैले अघि भन्दै गरेको कतिवटा गलतहरू हुँदैछ, म क्षमा चाहन्छु है, किनभने कतिवटा कुराहरूमा नाओमी र एलिमेलेकको कुरा मैले अघि गरेको, मैले रुथ भनी पठाएँ, क्षमा चाहन्छु। त्यहाँनिर गएर, त्यहाँनिर एलिमेलेक र नाओमीको दुई छोराहरूले चाहिँ त्यहाँनिर मोआबी स्त्रीलाई विवाह गरे, जसको नाम चाहिँ रुथ र ओर्पा थिए। अनि त्यहाँनिर गएपछि उनीहरूले आफ्नो जीवनको ठुलो एउटा गलत निर्णय गरेको कारणले गर्दा उनीहरूले त्यहाँनिर भोग्नु परेको दुःखहरू चाहिँ हामी पाउँदछौँ। हेर्नुहोस्, उनीहरूले त्यहाँनिर दुईटा छोराहरू पनि मरे, अनि त्यहाँनिर गएर नाओमीको श्रीमान पनि एलिमेलेक पनि मरे। परमेश्वरले मानिस जातिले गलत निर्णय गर्दाखेरि परमेश्वरले केही पनि गर्न सक्दैनन्। धेरैचोटि शैतानले हामीलाई बहकाएर हाम्रो जीवनको विश्वासलाई नाप्नको निम्ति, हाम्रो जीवनको पवित्रतालाई र हाम्रो जीवनको निष्ठालाई जाँच्नको निम्ति विभिन्न प्रकारको परिस्थिति हाम्रो जीवनमा पर्न दिनुहुन्छ। अनि त्यो समयमा चाहिँ हामीले आत्मिक दृष्टिकोणले विचार गरेर यदि परमेश्वरको वचनलाई हाम्रो शिरमा राखेर हामीले निर्णय गर्न सकेनौँ भने हाम्रो जीवनको आशिषहरू शैतानले खोसेर लाँदो रहेछ। हामीले बाइबलमा पनि धेरै त्यस्तो घटनाहरू पाउँदछौँ। तर परमप्रभु परमेश्वरको छोरी नाओमी, अचम्मको नाओमी छोरी, उसले आफ्नो श्रीमान गुमाए, दुईटा छोरा पनि गुमाए। अनि दुईटा छोरा र आफ्नो श्रीमान गुमाइसके पछाडि उसले आफ्नो सहर बेथलेहेम फर्किने निर्णय गर्छ। उसले रियलाइज गर्छ, सायद हामी यहाँ नआएको भए राम्रो हुने थियो, यहाँ आए पछाडि चाहिँ ठुलो कष्टहरूबाट भएर हामीले जानु पर्यो, अब म फेरि पनि मेरो सन्तान कहाँ फर्केर आउँछु भनेर बेथलेहेममा फर्केर आउनुभन्दा अघि उनले दुईटा बुहारीलाई साथमा राखेर भन्छ, हेर मेरो छोरीहरू, अब तिमीहरू आफ्नो आफ्नो घरमा जाऊ, आफ्नो आफ्नो सन्तान कहाँ जाऊ, तिमीहरूलाई अब मैले छोरा जन्माइदिनु सक्दिनँ, तिमीले गएर फेरि आफ्नो जीविका चलाऊ भनेर भन्दै गर्दाखेरि ओर्पा चाहिँ आफ्नो सासूसँग चुम्बन गरेर रोएर विलाप गरेर फर्के भन्छ। तर रुथले चाहिँ आफ्नो सासूलाई भन्छ, तपाईँ र तपाईँको परमेश्वरको कसम खाएर म भन्छु, तपाईँलाई म छोड्दिनँ। यहाँनिर पनि निर्णय लिने कुरामा फेरि पनि हेर्नुहोस् ओर्पा र रुथको विषयमा। अनि यो ओर्पाले चाहिँ उनको सासूले भनेको कुरालाई भावनात्मक रूपमा लिए पछाडि उसले फेरि पनि आफ्नै मोआबी समाजमा फर्केर गए। सायद उसको त्यस पछाडि जीवनमा कहीँ पनि बाइबलमा चर्चा भएको छैन। तर रुथको निर्णय हेर्नुहोस्, रुथले भन्दछ, उसलाई थाहा छ नाओमीले फेरि सन्तान जन्माउँदैन र उसले फेरि आफ्नो जीवन चाहिँ यसरी विधवापनमा नै बिताउनु पर्छ भन्ने कुरा उसलाई पुरै थाहा हुँदा हुँदै पनि उसले भन्छ, परमेश्वरको र तपाईँको जीवनको कसम खाएर म भन्छु कि म तपाईँलाई छोडेर म जाँदिनँ भनेर भन्छ। र त्यस पछाडि नाओमी र रुथ चाहिँ बेथलेहेमतिर फर्केर आउँदछ। त्यस पछाडिको घटना तपाईँले हेर्नुहोस्, त्यहाँनिर बोअजसँग भेट हुन्छ रुथको। अनि बोअज चाहिँ येशू ख्रीष्टको पुर्ख्यौलीहरूमा पनि पर्दछ। तपाईँलाई थाहा छ, नाओमी चाहिँ नि, सरी, रुथ चाहिँ येशू ख्रीष्टको पुर्ख्यौली जन्मिने एउटा वंशमा, अर्थात् आशिषको वंशमा पनि पर्दछ। प्रियहरू, आज यो वचनद्वारा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, यो संसारमा हामी कष्टपूर्ण जीवन जिउँदै गर्दाखेरि पनि यदि हामीले परमप्रभु परमेश्वरको महिमा चाहिँ मेरो जीवनबाट यसरी नै हुन्छ भन्ने कुराको निश्चित हामीले बोक्यौँ भनेदेखि हामी कहिले पनि, कहिले पनि हामीले परमप्रभु परमेश्वरको वचनदेखि पछाडि फर्केर संसारतिर फर्केर जाने हामी निर्णय गर्दैनौँ। लुका 16 अध्यायमा आएर मलाई एउटा घटना साह्रो मेरो हृदयमा छुन्छ। त्यो चाहिँ हो धनी मान्छे र लाजरसको एउटा कहानी छ। सायद लुका 16 अध्यायको 19देखि उता हुनुपर्छ, मैले बिर्सिनँ भने। अनि त्यहाँनिर त्यो घटनाद्वारा चाहिँ धनी मान्छेले चाहिँ दिनरात बैजनी लुगाहरू लगाएर चाहिँ मिठो मिठो खानेकुराहरू खान्दथे। त्यो गरिब मान्छे चाहिँ उसको टेबलबाट सित्ताहरू, जुठोपुठो झरेको खाएर उसले जीविका चलाउँथे। अनि जब उनीहरू दुवैजना मरे यो संसारबाट, पछिबाट गएर त्यो धनी मान्छेको आत्मा चाहिँ आगो बलेको एउटा ज्वालामा माथि निस्किँदाखेरि चाहिँ उसले आकाशतिर हेर्दा अब्राहमको काखमा चाहिँ उसकै टेबलबाट खसेर खाएको, भोजन खाएको त्यो लाजरस चाहिँ आनन्दमा हाँसिराखेको देख्यो भन्छ। अब त्यो घटना तपाईँलाई सबै म बताउँदिनँ, समय पनि छैन। तर मैले भित्र गएर हेर्दै गर्दाखेरि चाहिँ नि यस्तो लाग्यो मलाई, त्यो घाउै घाउ भएको त्यो लाजरस, दुःखमा मृत्युको दिनसम्म कष्टमा भोगिराखेको त्यो मानिसलाई कहिले प्रश्न जागेनन् होला कि किन प्रभु तपाईँले मलाई यस्तो कष्टमा राख्नुभयो, के प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्न, कि मैले के पाप चाहिँ गरेर मलाई यस्तो कष्ट भइराखेको छ, मेरो खानु पनि छैन, मेरो घाउहरू पनि निको हुँदैन भनेर प्रश्न गरेनन् होला भनेर म आफै भित्र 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 सोच्थेँ। तर होइन रहेछ। जब यो घटना मैले पढिसकेपछि मैले थाहा पाएँ, त्यो घाउै घाउ भएको मानिसले त्यो धनी मानिसलाई देख्दा यसो उसको मनमा भन्थ्यो होला कि एक दिन म चाहिँ अनन्तको घरमा शान्तिमा हुनेछु, तर ए धनी मान्छे, तैँले अहिले मलाई हेला गर्दैछस्, तैँले अहिले मलाई याद गर्दैनस्, तर तैँले अहिले सुखको जीवन जिएर भन्दैछस् म धन्यको भनिकन, तर एक दिन तेरो जिन्दगी चाहिँ मेरो जिन्दगी भन्दा चाहिँ दुःखदायी हुनेछ भन्ने कुरालाई सम्झेर उसले प्रभुलाई चाहिँ धन्यवाद दिँदै थियो, धन्यवाद दिँदै थियो। उसले यो कहिले पनि भनेनन् कि म दुःख पाएँ, म यस्तो भएँ उस्तो भएँ भनेर उसले कहिले पनि सम्झेको थिएनन् भनिकन मलाई पवित्र आत्माले बताउनु भयो। प्रियहरू, यो वचनले मेरो हृदयमा धेरै ठुलो साहस मिलेको छ र तपाईँलाई पनि म भन्दैछु, आज यो सन्देशद्वारा तपाईँ पनि धेरै समस्याहरूबाट जानुहुँदैछ, दुःखबाट जानुहुँदैछ, धेरैले तपाईँलाई धोका दियो, तपाईँले विश्वास गरेको मान्छेले तपाईँलाई विश्वासघात गर्यो, तपाईँले माया गरेको मान्छेले तपाईँलाई तिरस्कार गर्यो प्रियहरू। तर तपाईँले भन्नुहोस्, यही बाटोबाट भएर नै परमेश्वरले मलाई जा भनेर नै मलाई यो समय राखिदिएको कारणले प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनिकन भन्नुहोस्। निर्णय तपाईँले सही गर्नुहोस्। हेर्नुहोस्, कतिचोटि तपाईँ र मेरो एउटा गलत निर्णयले साइनो बिग्रेको छ, सम्बन्ध बिग्रेको छ, हाम्रो बोलचालहरू बिग्रेको छ। यद्यपि हामी चर्चमा जाँदैछौँ, प्रभुको सेवा गर्दैछौँ, तर पनि हामीले एक दिन आवेशमा आएर हामीले त्यो व्यक्तिसँग गलत प्रकारको निर्णय अर्थात् गलत प्रकारको व्यवहार, त्यो व्यक्तिले हामीसँग गलत व्यवहार गर्दा हामीले पनि त्यही प्रकारको प्रतिक्रिया दिएको कारणले गर्दाखेरि आज त्यो व्यक्ति हामीसँग बोल्न हिम्मत गर्दैन अनि हामी पनि उसलाई क्षमा दिने हिम्मत गर्दैनौँ। शैतानले चाहिँ यही कुरालाई एजेन्डा बनाएर, इस्यु बनाएर हामीलाई हाम्रो आशिषहरूदेखि टाढो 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 बनाउँदै गरेको कुराहरू म देख्दछु। जसरी एलिमेलेकले आफ्नो जीवनमा कष्ट आउँदाखेरि म तल नजानु पर्ने थियो मोआबतिर, उसले धैर्य गर्नुपर्ने थियो। प्रियहरू, परमेश्वरको वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु, किनभने परमप्रभु परमेश्वरले रोमी 8 अध्यायको 28 पद, यहाँनिर चाहिँ यो पदलाई चाहिँ म पढेर नै यो सन्देशलाई म यहाँ अन्त गर्न चाहन्छु। रोमी 8:28 पदमा के भन्दो रहेछ, यहाँ यसरी भन्दछ, हेर्नुहोस् है, म पढिदिँदैछु। यहाँ भन्दछ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूको निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। भलाइ त उत्पन्न हुन्छ भन्छ बोलाइएका धर्मीहरूको जीवनमा, तर को व्यक्तिको जीवनमा चाहिँ दुःख, कष्ट, पीडा, वेदना, सबै कुरा तिरस्कार, एक्लोपन, निन्दाबाट भएर जानु दिनुहुँदो रहेछ परमेश्वरले भने नि, जो व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो इच्छा पुरा हुनको निम्ति बोलाएको छ। तपाईँलाई म यो वचनद्वारा उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा कष्ट, दुःख, पीडा आउँदै गर्दाखेरि तपाईँले यसरी बुझ्नुपर्छ, ए म चाहिँ परमप्रभु परमेश्वरको निम्ति बोलाइएको रहेछु, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा यो प्रकारको कष्टहरू चाहिँ आएको रहेछ र यो कष्टलाई चाहिँ म सकारात्मक विचारले विजय हुन्छु है भनिकन तपाईँ निर्धक्क भएर प्रभुमा अडिनुहोस्। त्यति बेला शैतानको हार हुनेछ र पवित्र आत्माले भन्नेछ, देखिस्, यो छोराले मलाई कहिले पनि इन्कार गरेन। अयुबको जीवन तपाईँलाई थाहा छ। अयुबको श्रीमती उनको जिन्दगीको अन्तिम एउटा आशा हो नि त। सबैले छोड्दाखेरि पनि पत्नी भनेको त शरीरको एउटा भाग हो। अयुबले सम्झेको थियो होला, सबै कुरा नभए पनि मेरो श्रीमती मेरो साथमा छ। तर त्यही श्रीमतीले पनि कसो भन्छ भन्दा, तपाईँको धर्मनिष्ठामा कहिलेसम्म अडिराख्ने, यस्तो कष्ट हुँदा पनि बरु तपाईँले प्रभुलाई सराप्नुहोस् अनि मर्नुहोस्। अनि अयुबले भन्छ, ए मूर्ख आइमाई, तिमी किन मूर्खता कुरा गर्छौ? परमेश्वरबाट सुख चाहिँ भोगेर परमेश्वरबाट आएको दुःख चाहिँ नभोग्नु र भनेर भनेको छ। अनि त्यहाँनिर लेखिएको छ कि अयुबको मुखबाट एउटै अधर्म निस्केन। तपाईँलाई थाहा छ, अयुबको सुदिन 28 अध्याय अयुबमा फर्किँदै गर्दा त्यही श्रीमतीले पनि त त्यो सुदिनको उपभोग गर्नु पायो नि त। तर अयुबले यो दुःखको घडीमा निर्णय चाहिँ कसरी गर्यो थाहा छ? परमेश्वर पवित्र आत्माकै पक्षमा भएर निर्णय गर्यो। र तपाईँले निर्णय गर्नु हुँदै गर्दाखेरि सही निर्णय गर्नुहोस्। तपाईँलाई खेदो गर्नेहरूलाई बदख्वाही नगर्नुहोस्, तपाईँलाई निन्दा गर्नेहरूलाई निन्दा नगर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्, धेरै धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।